सबैजनालाई आज हामी एउटा सानो खेल खेल्न गइराखेको छौँ।
जय मसीह।
यहाँ हामी चाहिँ हन्डी फोर गेमहरू खेल्नेछौँ।
यहाँबाट है, त्यहाँबाट होइन।
हाम्रो गेमको रुल्स छ, हामी आँखामा पट्टी बाँध्नेछौँ। आँखामा पट्टी बाँधेर हामी 3 राउन्ड उसलाई मुभ गराउनेछौँ। अनि 3 राउन्ड मुभ गरे सके पश्चात चाहिँ हामी उसको हातमा डन्डी दिनेछौँ। अनि त्यो डन्डी लगेर ऊ चाहिँ सिधा बल भएकोमा ओभर they पर बल छ होइन, अनि त्यो बललाई चाहिँ अब सिधा गएर हान्नेछ है। अनि जसले लाग्नेछ उसलाई चाहिँ हामी विशेष प्राइजको व्यवस्था गरेका छ। र जसले अब चाहिँ नि यदि त्यसलाई अब चाहिँ नि फोर्नु सकेन भने पनि एनिवे केही छैन, हाम्रो एकाउन्टमा त्यो हाम्रो कोषमा रहनेछ त्यो प्राइजहरू चाहिँ। Thank you very much.
ल धन्यवाद कुमार दाईलाई। ल अब हाम्रो खेलहरू सुरु हुन आँटेको छ। केही समयको लागि चाहिँ हामीहरू यसो हेर्नेछौँ र हामीहरू समयहरू चाहिँ अब खेलकुदमा यसो रोमान्टिकमा जानेछौँ र हामीहरू डान्स पनि हेर्न सक्छौँ कि आज रमाइलो खुसीको दिन छ, किनभने परमेश्वरले यो आज दिनुभएको दिन हो। र आज मौसम पनि राम्रो भएको छ, किनभने हिजो अस्ति पानी परिरहेको थियो, हामीलाई छुकछुक थियो आउँछौँ कि आउँदैनौँ भनेर, तर परमेश्वरलाई धन्यवाद यो डाँडामा आएको छौँ र
ल छिटो कहाँनिर गेम
परमेश्वरलाई प्रशंसा गरिसकेर अब हामीहरू रोमन्चकतिर गएको छौँ। अब हामीहरू लागिरहेको छौँ। अब start
Demo same like this.
demo
यहाँ चाहिँ कस्तो छ भन्दा फेटा पनि रातो छ
सुरज राईबाट हुनेछ।
गोल फुटाइदिने म अब
होइन, अनि उसको ज्याकेट पनि रातो छ, डन्डी पनि रातो छ, ब्राउन कलर है।
टिकट पनि रातो छ, रातो छ,
सो हामी फर्स्ट अफ अल उहाँबाट सुरु गर्दैछौँ।
फुट्यो आज गोल फुट्यो।
आज एकदमै के पो भन्छ रमाइलो हुनेछ भन्ने लागेको छ है त।
रमाइलो हुनेछ जे होस् आज।
अलिक माथि
होइन, पर्दैन, त्यसरी होइन, यता चाहिँ हुनु पर्यो
अनि कहाँ नाच्यो बल? अनि के त के पनि हुन्छ
होइन, नाक टोक्नु पर्छ।
तिन फन्का है। यो
यो हात फेर्न पाइँदैन, दुई हातले डन्ठी युज गरिन्छ है।
रेखा क्रस गर्नु पाइँदैन है, सिधा चाहिँ राख्नु पर्यो नि फेरि त्यो सिधा।
ल
रेखा क्रस गर्नु पाइँदैन। ओइ मलाई त रिङ्गाटो लागिगयो त।
1 2 3 ल
ओइ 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 ओइ
3
गो सिधा गो।
रिङ्गाटो लाग्यो नि त मलाई।
ल गयो गयो गयो।
सुरज गयो गयो गयो।
अनि बुझाले पकाइहाल्ने, हात फेर्नु पाइएन है।
बल उता छ, सुरज एकातिर लागिरहेको छ।